हुनुहुन्छ अजिङ्गर र
अर्को प्रहार,
अजिङ्गरलाई गुरुले पछारेको हामी देखिरहेका छौँ र यो सिलसिला पल्टिन पनि सक्छ, गुरु पछारिन पनि सक्छ, चेलाले गुरुलाई पछार्न पनि सक्छ। गेम हो, के हुन्छ थाहा छैन।
टाइगर र अजिङ्गर
Oh my God!
टाइगर versus अजिङ्गर,
52 इन्चको छातीले 52 इन्चको छातीमा फेरि जुध्यो,
जुधिरहेको छ।
टक्कर टक्कर दिइरहेछ दुवैजना पावरफुल।
फेरि 52 इन्चको छातीहरू जुधिरहेका छन्। Oh my God! अजिङ्गरले गुरुलाई प्रहार गरेको अवस्था छ र एल्बो ब्याकफल गर्ने प्रयासमा छ र हेरौँ के हुन्छ। उल्टो गुरुले अजिङ्गरलाई ब्याचको रेस्लर हुनुहुन्छ। देश विदेशमा उहाँले नेपालको नाम, नेपालको शान उहाँले बढाइसक्नु भएको छ र नेपालको पहिलो हेभी वेट च्याम्पियन पनि हुनुहुन्छ the mister यति र यति मिस्टर यति, कमान, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली खोइ, हल्ला चाहियो यतिको लागि, हल्ला चाहियो, हल्ला हल्ला। अब म स्टेजमा ढिलो नगरी यो मेन इभेन्टका अर्को नेपाली प्रो रेसलर, नेपालको पहिलो हेभीवेट च्याम्पियन र उहाँ विगत फर्स्ट ब्याचदेखि नै हाम्रो एसोसिएसनमा एफिलिएट हुनुहुन्छ
आइसक्नु भएको छ जोरदार ताली अजिङ्गर।
उहाँ नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गर र नेपाल विगत 20 वर्षदेखि रेस्लिङ खेलमा हुनुहुन्छ र उहाँ देश विदेशमा पनि थुप्रै गोल्ड मेडलहरू जितिसक्नु भएको छ। नेपालको शान, नेपालको अभिमान, नेपालको गौरव
मिस्टर अजिङ्गर।
Yes. Some light system, smoky चाहियो, स्मोकी।
अलिकति दर्शकहरू साइड साइडमा बसिदिनु हुनको लागि म फेरि पनि अनुरोध गर्न चाहे। यहाँ खेलाडीहरूको इन्ट्री भइरहेको छ, अलिकति बाटो खुल्ला। हाम्रो लेजेन्ड हिमालयन टाइगर आउँदै हुनुहुन्छ, अलिकति बाटो खुल्ला है।
उहाँ हुनुहुन्छ द अजिङ्गर, नेपालको पहिलो हेभीवेट च्याम्पियन र उहाँहरू दुईजनासँग भिड्नको लागि आउँदै हुनुहुन्छ हिमालयन टाइगर।
आइसक्नु भएको छ।
उहाँ नेपालको रेस्लिङको भीष्म पितामह हुनुहुन्छ र देश उहाँ नेपाली रेस्लिङ खेलका संस्थापक पनि। सबैजना तिनैजना च्याम्पियन हुनुहुन्छ, आफ्नो ठाउँमा कोही भन्दा कोही कम छैन। सबैले रेस्लिङमा एउटा कोलाबोरेसन गरिसक्नु भएको छ र उहाँहरू नेपालको हाम्रो देश कन्ट्रीको एसेट हुनुहुन्छ, अर्नामेन्ट ज्वेलरी एउटा गहना हुनुहुन्छ र हामी उहाँहरू जस्तो लेजेन्डहरूको गेम हेर्न पाउनु हामी पनि भाग्यमानी। यस, कम अन। हाम्रो टाइगरले अडियन्सहरूलाई ग्रेटिङ्स गर्दै हुनुहुन्छ, ग्रेटिङ्स। ओके, हिमालय टाइगरको इन्ट्री। वाउ, कम अन।
पक्कै पनि नेपाली रेस्लिङ खेल जगतमा उहाँहरूको नाम एकदम माथि छ, अझ माथि पुगोस् यही शुभकामना छ तिनैजना खेलाडीहरूलाई। हामी अन्तर्राष्ट्रिय
यो
म्याचहरूमा पनि देख्न पाओस् यही शुभकामना। अब हाम्रो यो खेल सुरु हुन गइरहेको छ, हेरौँ अब के यो खेलमा हामी अर्कै छुट्टै हामी मनोरञ्जन लिन सक्छौँ त? अब खेल हेरेपछि थाहा हुन्छ, हो कि होइन?
66 वर्षको the legend Himalayan tiger still रिङमा उक्लिनु नै उहाँले जिते सरह हो र उहाँ स्टिल डटिरहनु भएको छ, खटिरहनु भएको छ, लागिरहनु भएको छ, रेस्लिङलाई प्रमोट गरिरहनु भएको छ, एउटा नेपाली रेस्लिङलाई इन्फ्लुएन्स दिइरहनु भएको छ, कन्ट्रिब्युट गरिरहनु भएको छ। हेरौँ आजको यो गेममा उहाँले जित्छ कि उहाँको पहिलो चेलाहरूले जित्छ। नेपालको पहिलो ब्याचको दुईजनै हुनुहुन्छ, नेपालको हेभीवेट च्याम्पियन the अजिङ्गर र मिस्टर यतिसँग the legend Himalayan tiger.
हल्ला खै त हल्ला, सपोर्ट चाहियो, सपोर्ट। तिनैजना खेलाडीहरू एकदम अनुभवी प्लेयरहरू हुनुहुन्छ।
Let's begin the game.
कता सर कहाँ जाने?
यो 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 ओके, फर्स्टमा मिस्टर यति र हिमालयन टाइगरको महाभिडन्त हुन गइरहेको छ। बाजी कसले मार्छ हेरौँ है त।
पक्कै पनि बाजी अब कसले मार्दैछ त?
हाम्रो नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गर पनि रिङमा तयार रूपमा रहनु भएको छ र उहाँले दुईजनाको खेल अब्जर्भेसन गरिरहनु भएको छ। कतिखेर उहाँको पनि इन्ट्री हुन्छ त्यो उहाँले निहालिरहनु भएको छ।
अजिङ्गर भर्सेस
र मिस्टर यति र हिमालयन टाइगरको यो मेन इभेन्ट सुरु भइसकेको छ।
पक्कै पनि यो उमेरमा यहाँ स्टेजमा उत्रिनु नै सबैभन्दा गर्वको कुरा हो। 66 वर्ष पुगिसक्नु भएको छ तर पनि रेस्लिङ खेल खेलिरहनु भएको छ। उहाँसँग ट्रेनिङ लिन चाहनुहुन्छ भने हिमालयन टाइगर प्रो रेस्लिङ एसोसिएसनलाई सम्झिनुहोला।
सरी, हेर्दैन अरे म्याच।
अब दुईजना चेलाहरूले गुरुलाई कसरी हिर्काउने भनेर उहाँहरू अड मानिरहनु भएको छ। This is respect.
तपाईँले दिएको नम्बर हो।
रेस्पेक्ट पनि हो तर गेम हो। एभ्रिथिङ फेयर लभ इन वार। काट्नुपर्छ माया र लडाइँमा। अब यहाँ काटिन्छ, को काटिन्छ थाहा छैन।
यता आउनु न बुढा।
Come on, come on, come on, fight!
यो मिस्टर यतिले साहस देखाएको छ हिमालयन टाइगरसँग जुत्नलाई र चान्सको खोजीमा उहाँ पनि डराएर भाग्नु हो होइन, भागेको होइन रहेछ, मौका हेरेको रहेछ कसरी गुरुलाई एट्याक गर्ने भनेर।
अब खेल सुरु हुन्छ।
भइसकेको छ, यति घुमे घुमेछ डर, फेरि गुरुसँग फेरि अजिङ्गरलाई जा भन्दै हुनुहुन्छ। अजिङ्गर र
Wow, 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 wow.
Oh my God! One,
अर्को प्रहार।
two. अजिङ्गरलाई गुरुले पछारेको हामी देखिरहेका छौँ र यो सिलसिला पल्टिन पनि सक्छ, गुरु पछारिन पनि सक्छ, चेलाले गुरुलाई पछार्न पनि सक्छ। गेम हो, के हुन्छ थाहा छैन।
टाइगर र अजिङ्गर।
Oh my God!
यो दाइ फेरि
टाइगर भर्सेस अजिङ्गर।
52 इन्चको छातीले 52 इन्चको छातीमा फेरि जुध्यो,
जुधिरहेको छ। टक्कर टक्कर दिइरहेछ दुवैजना पावरफुल पावर
फेरि 52 इन्चको छातीहरू जुधिरहेका छन्। Oh my God! अजिङ्गरले गुरुलाई प्रहार गरेको अवस्था छ र एल्बो ब्याकफल गर्ने प्रयासमा छ र हेरौँ के हुन्छ। उल्टो गुरुले अजिङ्गरलाई ब्याकफल गरेर लडाएको अवस्था छ, त्यसमाथि किक पनि प्रहार गरेको छ।
खेलाडी त
पक्कै पनि एकदम अनुभवी प्लेयर हुनुहुन्छ हाम्रो गुरु।
यो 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 गेम एकदम रोमाञ्चक भइरहेको छ र अजिङ्गरले let's see अजिङ्गरले के गर्न खोजेको हो र गुरुले लगातार प्रहार सर्टमाथि सर्ट दिइरहेको छ र तैपनि उहाँले आफ्नो पार्टनरलाई।
एट्याक गरेको छैन,
अर्को प्रहार,
अर्को प्रहार गरेको छ। हेभीवेट च्याम्पियन हाम्रो नेपालको पहिलो रेसलर अजिङ्गर र मिस्टर यतिसँग लेजेन्ड गुरु चेलाको यो फाइट एकदमै रोमाञ्चक मोडमा चलिरहेको छ र टाइगरले अजिङ्गरलाई लक लागेको अवस्था छ, नेकमा लक लागेको अवस्था छ र खुट्टाले पनि
घोडा चढेको अवस्था छ।
उहाँ त कलाको भण्डार, कुन कुन नेक लाउनुहुन्छ, कुन कुन लक लाउनुहुन्छ हामीलाई नै कन्फ्युज पार्नुहुन्छ। उहाँ त गुरु हो नि त, उहाँले फु गरे पनि ढल्नुहुन्छ उहाँको चेलाहरू। Oh my God! Guru, this is यो त what's going on?
नजाने हो किन बोल्नु
खतरा लक छ यहाँ, उम्कनै नसक्ने गरी।
Yes, गुरु अब रूप धारण गरेर जोम्बी बन्ने अवस्थामा जस्तो देखिन्थ्यो अघि, तर होइन रहेछ। र गुरुले लगातार अजिङ्गरलाई प्रहार गरिरहेको छ। अजिङ्गर पनि हार मान्नेवाला छैन। अजिङ्गरले आफ्नो पार्टनर मिस्टर यतिलाई ट्याग पनि दिइरहेको छैन, उहाँ पनि कोही भन्दा कम छैन र उहाँले पनि गुरुलाई लडाउने दाउमा हुनुहुन्छ टाइगरलाई। ओ my God, danger प्रहार टाउकोमा र प्रोभाब्ली सायद उहाँले ट्याग गर्न लागेको छ र अब रिङमा आउँदै हुनुहुन्छ मिस्टर यति। मिस्टर यति गुरुलाई देखेर आँखी पा के गरौँ के गरौँ भइरहेछ, जाउँ कि नजाउँ, यतातिर जाउँ भनेर उहाँ फेरि आफ्नै साथीलाई हेरिरहनु भएको छ। के गर्ने, जानै पर्यो, कुटाइ खानै पर्यो।
Come on, come on!
यस, यो हो नि दुई अनि
Wow! परो, परो, परो। Nice, nice.
छोरो यसो गर, यता छोरो यता
उचाइ, उचाइ। Yeah.
तेस्रो चोटिको प्रहार।
हल्ला, हल्ला।
Oh my God! Sun Michael
Come on, come on. Nice shot.
Himalayan टाइगरले दामी ह्यामर किक घाँटीमा दिएको अवस्था छ। यति लम्पसार परेर भुइँमा
ल बसाएर
छटपटाइरहेको छ र गुरुले काउन्टडाउन गर्न लागेको थियो, तर उहाँको पार्टनर अजिङ्गरले उहाँलाई डिस्टर्ब गर्नुभयो, नत्र खेल के हुन्थ्यो नोबडी नोज। र फेरि काउन्टडाउनमा 1 2 2 दुईमै उहाँ पनि हार मान्ने छैन नि, उहाँ पनि टाइगरकै चेला हो। नेपालको पहिलो ब्याचको दुवैजना प्लेयरहरू हुनुहुन्छ र घाँटीमा थिचेको अवस्था छ।
पक्कै पनि गुरु चेलाको यो भिडन्त हामी हेर्दैछौँ।
या यो अविस्मरणीय मुमेन्टमा साक्षी बने तपाईँ हामी कति भाग्यमानी। र लेजेन्डले मिस्टर यतिलाई कुनामा लगेर कवि तु रगडा कवि मे रगडा गरिरहनु भएको छ।
प्रहारमाथि प्रहार, शिथिल अवस्थामा मिस्टर यति।
This is the Himalayan Tiger.
अर्को प्रहार।
Oh!
ओ my God, उहाँले छल्नुभयो। यतिको प्रहार थियो तर टाइगरले ब्लक गर्नुभएको छ। पञ्च पञ्च दिइरहनु भएको छ टाइगरले।
र टाइगरले फेरि यतिलाई पछारेको अवस्था छ।
1 2,
1 2, हार मान्नेवाला छैन। कला कौशल त उहाँबाटै सिकेको हो नि त।
कमान, 100 किलो भन्दा चाहिँ ओभर होला। अब टाइगरले 100 किलो उचालेर पछार्छ, हेरौँ है त।
ओ
कमान कमान,
अब मिस्टर यतिले टाइगरलाई प्रहार गरेको अवस्था छ र टाइगरले
अब खुट्टामा लक। कमान,
कमान
Come on, come on, let's come on to the lock to the खुट्टा।
मिस्टर यतिले अजिङ्गरलाई ट्याग गरिरहेको,
ब्याक किक।
ढल्यो, हिप्पो ढल्यो। र छ। उहाँलाई कतिखेर गुरुलाई गएर कुटौँ कुटौँ भइसकेको छ, तर के गर्ने, यतिले उहाँलाई ट्यागै गर्नुहुन्न।
र प्लेयरको लक,
यो what kind of lock this call? Anybody guesses? गुरुले उहाँ अजीबको लक बनाइरहनु भएको छ र हाम्रो मिस्टर यति हाम्रो जलगाडालाई जल दिनु पर्ला जस्तो। ओके, गुरुले घाँटीमा मिस्टर यतिलाई थिचिरहेको अवस्था छ र गुरु tiger that's not you ain't wrong है, सो प्लिज।
प्रहारमाथि प्रहार, शिथिल अवस्थामा मिस्टर यति। खेल हो भन्न सकिँदैन, गुरु चेलाको खेल यो भिडन्त हामी हेरिरहेका छौँ। हेरौँ कसले जित्छ।
ओके, गेम धेरै रोमाञ्चक भइरहेको छ। मिस्टर
प्रहार, अब चेलालाई अब रिस उठे जस्तो, तर पनि गुरु गुरु नै हो। अब हेरौँ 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 हेरौँ, वाउ,
गैँडा लडेको अवस्थामा
Legend is legend.
Tiger is tiger.
नेपालको रेस्लिङको महानायक भीष्म पितामहसँग दुईजना उहाँहरूका चेलाहरू भिडिरहनु भएको छ। चेलाहरू पनि कम छैन, उहाँहरू पनि विगत 20 वर्षदेखि नेपाल रेस्लिङमा आबद्ध हुनुहुन्छ र देश विदेशमा थुप्रै मेडलहरू ल्याइसक्नु भएको छ। र स्पेसली कमान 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 कमान, ओके, उहाँले अजिङ्गरलाई ट्याग गरेको छ। नेपालको पहिलो हेभी च्याम्पियनसँग
अजिङ्गर रिङमा आइसक्नु भएको छ। अब हेरौँ यो भिडन्त, वाउ,
कमान कमान, यस यस यस, दुईजना अवस्थामा छ, कोही भन्दा कोही कम छैन र दुईजना च्याम्पियन हुनुहुन्छ र यताबाट ठेल्ने उताबाट पेल्ने।
त्यहाँ रङ रङ भइरहेको छ।
मिस्टर यति, ओ my God, mister यति यहाँ सर्फेसमा ढलेको अवस्था छ र उता रिङमा अजिङ्गरको हालत पनि त्यस्तै छ। र
अर्को प्रहार, नाइस प्रहार,
र अजिङ्गरले हार मानेको छैन र मिस्टर यति उठेर आएको अवस्था छ र मिस्टर यति रिङमा उभिएर आइरहेको छ र गुरुले उहाँ टाइगर किक हान्नु भएको छ।
नाइस प्रहार। पक्कै पनि एकदम अनुभवी खेलाडीहरू हुनुहुन्छ हाम्रो गुरु।
बाघ बुढो र स्याल तन्देरी कहिल्यै हुँदैन।
Oh no! Mr. Yeti is coming here.
लगातार प्रहार अजिङ्गरको,
अजिङ्गरले अब
वाउ, अर्को प्रहार, हेरो हेरो, वाउ वाउ, के भइरहेछ यता?
ल
भर्याङ भर्याङ स्टेजमा फलामको भर्याङ, अलिकति टाढा बसेर हेर्नुहोस्, खेल डेन्जर हुँदै गइरहेको छ। तपाईँहरूलाई लाग्न सक्छ, प्लिज दर्शकहरू अलिकति टाढा टाढा बस्नु होला।
पछाडि बस्दिनु होला, यहाँ हार्डकोर गेम हुन गइरहेको छ र
वाउ, यो खतरा गेम हुँदैछ यहाँ, अलिकति टाढै,
रिङमा त्यहाँ यो ल्याडर पनि आएको छ र क्रु मेम्बर ल्याडरलाई तल राख्न म अनुरोध गर्दछु। ओके, टाइगरले अझै आयो आयो फेरि आयो आयो, तिमीहरू के गरेको त्यता? आयो फेरि हाल्यो हाल्यो फेरि भित्र हाल्न थाल्यो
अलिकति टाढा बसेर हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति यो खेल अलिकति डेन्जर डेन्जर हुँदै गइरहेको छ, लाग्न सक्छ तपाईँहरूलाई, प्लिज भनेको मान्नुहोस्।
र the legend Himalaya टाइगरले अजिङ्गरलाई पछारेको अवस्था छ र मिस्टर यतिले पनि लेडर रिङमा ल्याउन खोजिरहेको छ। यो टिएलसी म्याच हुन गइरहेको छ। T table C chair.
Smoke please, smoke, स्टेजमा स्मोक फालिदिनु होला।
यो दाइ त झनै
ओके, मिस्टर यतिले गुरुलाई दुईटा साप्रा समातेर लडाइरहेको अवस्था छ, च्यापिरहेको छ र मिस्टर यति पनि अवस्था छ।
कमान कमान, अब हेरौँ हेरौँ के हुन्छ अब यहाँ।
यो कम अन! टाइगरले अब अजिङ्गरलाई स्लामबडी दिन गए जस्तो छ, होइन रहेछ। हेरौँ अब उहाँले कुन सर्ट प्रहार गर्नुहुन्छ र अजिङ्गर पनि त्यहाँ छटपटाइरहेको छ।
अझै कहाँ छटपटिरहेको छ माछा हान्न पाएर।
हामी गर्व गर्छौँ, बाउ खेल्दैछ, छोरी रेफ्री हो कि होइन? Come on fight.
त्यही भएर छोरी बाउको पक्षमा छ।
हाम्रो ग्लोबल एचडीबाट लाइभ टेलिकास्ट भइरहेको सबैमा जानकारी गराउँदछौँ र यो आजको मेन इभेन्ट गेम हो र मिस्टर यति रिङमा आइसकेको छ र मिस्टर यति र लेजेन्ड हिमालय टाइगरको यहाँ महाभिडन्त महासङ्ग्राम दङ्गल हुन गइरहेको छ।
It's only romantics. Yes, this is Mangal going to the Dangal.
यो प्रहारमाथि प्रहार गर्ने मुडमा छन् र स्ट्रेटेजी उहाँले अप्लाई गर्नुभएको छ। नेक्स्ट स्टेप के हो त मेरो, मैले के गर्दा गुरुलाई ढाल्छु भनेर यतिले त्यो खतरा दिमागले सोचिरहेको जस्तो छ।
दुवैजना एट्याकको खोजीमा, हेरौँ कसले एट्याक गर्छ।
वाह,
वाउ नाइस प्रहार।
गुरुलाई हान्न गएको आफै हानेर ढल्यो।
मर्यो।
कमान गुरु।
यो come on come on come on come on, yes,
लम्बो सार Ajigar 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 टाइगरले ठोक्न पर्यो अजिङ्गरलाई।
दुईटै खेलाडीहरू रिङ बाहिर।
okay, ring बाहिर छ र गुरुसँग भिड्नलाई दुईजनै अब फेरि उहाँले स्ट्रेटेजी लिएर नयाँ आइडिया, नयाँ सोच र प्लान लिएर दुईजना यहाँ घमासान सिरियस मिटिङ भइरहेको छ। तजा तजा भनिरहेको छ, गयो कि हानिहाल्छ म जान्न भन्छ अर्कोले, अर्कोले तजा भन्छ, ऊ उनीहरू फाइट पर्ला के हो, what is what's going on? ल तजा तजा, अर्कोले भन्छ जान्न म तै जा, गयो कि खाइहाल्छ, भेटिहाल्छ, ढाड फुस्किहाल्छ।
हल्ला।
या यो हो नि तरिका, यो सल्लाह ठिक छ, यो दामी छ, यो स्ट्रेटेजी हो र टेक्निक हो र उहाँले नयाँ प्लान साथ अजिङ्गरलाई रिङमा प्रहार गरे, रिङमा आउन यतिले हम्बल रिक्वेस्ट गरिरहेको छ।
यो गेम पनि अलिकति चलाकीपूर्ण हो।
या
यो चलाकी तरिकाले खेल्यो भने पक्कै पनि जित्न पनि सकिन्छ।
यस,
उहाँहरू चलाकी गर्दैछ, आइडिया सोच्दैछ।
उहाँले सार्दै हुनुहुन्छ आइडिया, सार्दा सार्दै उहाँहरूकै फाइट नपरोस्, हामी यो चाहन्नौँ कि उहाँहरू नै फाइट। गुरु उहाँ ल यतिलाई जाकी जा भनिरहेछ।
यो कमान फाइट,
जलगैँडा जलगैँडा Please coming first time do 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 do.
यो
कमान कमान, यति आइसकेको छ। अब हेरौँ
मिस्टर यतिले डिआर गरेको छ, I want go with tiger, I want go with fight with tiger भनेर आउनु भएको छ। तर let's see what's the result, result के हुन्छ, इनमा के हुन्छ त्यो नोबडी नोज। र ट्विस्ट अब आउँछ, ट्विस्ट अब यहाँ ट्विस्ट आउँछ, आँधी बेरी आउँछ, हावाहुरी आउँछ र सुनामी आउनेवाला छ अब यो इभेन्टमा। हलचल हलचल,
दुवैजना खेलाडीहरू अब पालो
यस, यति कति बाटो अजिङ्गरलाई भिडाएर आफू यहाँ आएर वाह, ए मिस्टर यति, यो कमान र मिस्टर यति, मिस्टर यतिको स्ट्राटेजी।
अलिकति साइड साइडमा अब अर्को रेसलर आउँदै हुनुहुन्छ।
अब ट्विस्ट आउँदैछ गेममा, ट्विस्ट। अमित दलाल
अब के हुन्छ? बाघको अगाडि स्याल जस्तै देखिरहेको छु मैले।
नेपाली में बोलो भैया जी।
बकड़ी हो भाई साहब।
च्यालेन्ज दियो अमित दलालले टाइगरलाई। अब हेरौँ यो च्यालेन्ज हाम्रो गुरुले कतिको एक्सेप्ट गर्छ। Come on, come on!
यहाँ दुईजनाको भिडन्त भइरहेको छ। हिमालय टाइगरले अमित दलाललाई पछारेको छ
1, 2। टाइगरले रिङबाट बाहिर हुत्याइदिनु भएको छ अमित दलाललाई।
र अब यतिले
Wow, wow, wow!
पनि हालेको अवस्था छ र मिस्टर यतिलाई गुरुले किलिङ किक दिनुभयो र अमित दलाल यहाँबाट गइसक्नु भएको छ पुच्छर लुकाएर।
Come on!
दलाल भाग्यो।
र अब यति र
Wow! Okay, okay, are you okay?
Okay, गुरु पनि टाइगर पनि यहाँ लडेको अवस्था छ र मिस्टर यतिलाई त्यहाँ पुरै तोरीको फुल देख्ने गरेर टाउकोमा हानेको थियो, पछाडि जानुभयो। र यहाँ हाम्रो नेपालको पहिलो च्याम्पियन रमिता हेर्दै हुनुहुन्छ, उहाँले दाउ खोजिरहनु भएको छ र म कतिखेर जाउँ र गुरुलाई छुटौँ।
Come on! अब हुन्छ अब यहाँ।
अब यहाँ मिस्टर यतिलाई हिमालय टाइगरले
अब निकै शिथिल अवस्थामा हाम्रो मिस्टर यति।
अजिङ्गरलाई टाइगरले सिग्नलमा केही दिइरहनु भएको छ। ओके, उहाँ हाम्रो पार्टनरसँग अलिकति अनह्याप्पी देखिनु भएको छ र
यो फाइटै भएन, यहाँ गुरु रिसाएर गइसक्नुभयो।
ओके, गुरुसँग हारेको हुनाले अब यहाँ मिस्टर अजिङ्गर हार जितै भएको छैन, यहाँ हारै भएको छैन, जित पनि भएको छैन। अब अजिङ्गरलाई चित्तै बुझेको छैन। अब अजिङ्गरले अब मिस्टर यतिको कन्सिरी तात्ने गरेर हान्ने गइरहेको छ। यो यस्तो पनि जोडा हुन्छ भनेर उहाँलाई दुःखमान गरिरहेछ। उहाँ खेल्न जानु भएको छ मिस्टर यतिसँग अजिङ्गर फेरि।
के हो यो? के हो यो? खेल्ने हो?
प्रशान्त राणाको हो।
खेल्ने हो? 5 मिनट दिन्छु। 5 मिनटमा को जित्दो रहेछ हेरौँ। 5 मिनट।
The time is countdown. Let's begin the game. Yeti versus Ajingar.
Okay, लास्टको साथी साथी यहाँ जुत्तो लगाइरहेको छ। हेरौँ अब कसले जित्छ, अजिङ्गरले कि यतिले?
Yo, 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 come on.
ठोक भाइ ठोक।
Okay, दुईजना तम तयार जुदाई। हामीले नुवाकोटको गोरु जुदाई के हेऱ्यौँ, यहाँ कति जुधिरहेछ होइन? या कमान, कोही भन्दा कोही कम छैन। अजिङ्गरले फर्स्टमा ढालेको छ, फेरि सर्ट
अर्को नाइस सट, अजिङ्गरको सट, प्रहारमाथि प्रहार।
उहाँ फट्याक फट्याक भइरहनु भएको छ।
अब फेरि अर्को एट्याक थियो।
फेरि अर्को
हेरिरहेका छौँ।
नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गरले मिस्टर यतिलाई काउन्टडाउन दिइरहेको छ र यति पनि कम छैन, उहाँले हार मानेको छैन। ओ यस, अब हिरोको खेल लास्टमा आउँछ। आखिरी दिवालीकी हिरो भनेकै मिस्टर यति हो।
Come on, come on!
वा दुईजना कम्पिटिसन रूपमा छ र यतिले लगातार अजिङ्गरलाई प्रहार गरिरहेको छ र खेल धेरै रोमाञ्चक भइरहेको छ। र यस,
अर्को प्रहार, 1।
र काउन्टडाउन 2 र अजिङ्गरले हार मानेको छैन र game is still going on.
अब पालो यतिको जस्तो लागिरहेछ मलाई। Come on!
अब फेरि यतिले अजिङ्गरलाई ब्याकफल दिने तयारीमा छ र दिएको पनि छ। दुईजनै शिथिल अवस्थामा छ, तर शिथिल त यति पो देख्यो त। यहाँ पछाडि नै मान्छे जुरुक्क उठिसक्यो, अर्को नि उठ्यो। यस, यो हो नि तरिका। दियो दियो दियो, ल अडियन्स दियो होइन त।
1, 2, 3। अब केही हुँदैछ यहाँ। अब
ल मिस्टर यति रिङमा ढलेको अवस्था छ र अजिङ्गरले उहाँलाई यताबाट उताको कुनामा फालेको अवस्था छ र फेरि मिस्टर यतिलाई फेरि अजिङ्गरले हेरौँ पासा कहाँ पल्टिन्छ।
नाइस सट।
पासा होइन, हाम्रो यति पल्टियो। यस, नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गरले मिस्टर यतिलाई पछारेको हामी देखिरहन सक्छौँ। We can see live now and the game is very competition. 19-20 19-20 होइन कि 20-20 छ होइन। ल ओके, कमान।
फेरि यो अर्को खतरा प्रहार थियो। अझै हार मान्नु भएन। टाउको बजारेको थियो तर पनि हार्नु भएन। अब हेरौँ खेल हो कसले मार्छ बाजी।
उहाँहरूको दुईजना ब्याकग्राउन्ड हेर्दाखेरि सँगसँगै रेस्लिङ टिममा एफिलिएट हुनुभएको हो। विगत 2 डेकेडदेखि उहाँहरू रेस्लिङसँग सहकार्य गर्दै हुनुहुन्छ
यहाँ लक लाउने तयारीमा मिस्टर अजिङ्गर।
र मिस्टर अजिङ्गर नेपाली फिल्म सिनेमाका
यो लक एकदम अप्ठ्यारो स्थितिमा यहाँ मिस्टर यति।
मिस्टर यतिको स्टोम्याचले अङ्ग प्रदर्शन गरिरहेको छ
ओके, उहाँले रिङमा हातले छोइसक्नु भएको छ। यो लक असफल।
र अजिङ्गरले नेपाली उहाँले भन्दै हुनुहुन्छ यतिले मजै भएको छैन, कस्तो गनायो, ऊ फुफू गरिरहनु भएको छ, ऊ बान्ता पनि गर्यो, देख्नुभयो, मजै भएको छैन रे, मजै कटुनी भएको छैन। ए लो,
कमान यति, अब यति उठ्यो है।
उहाँले त लो लो यतिले झन् आएर पादियो। उहाँको त्यो मोजा नि गनायो, कटुनी गनायो, पातले त बेहोसै हुन भन्छ। वाह, के हो मिस्टर यति? उहाँको अस्त्र त अस्त्र होइन, वस्त्र, वस्त्रमा अस्त्र रहेछ।
कमान कमान,
यो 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 कमान। यस, अजिङ्गरले यतिलाई लगातार रूपमा प्रहार गरेको हामी देखिरहन सक्छौँ र फेरि
अर्को प्रहार।
Nice shot, nice shot, nice shot, nice shot.
रेफ्रीले यहाँ गेमै सकिएको घोषणा गर्नुभएको छ।
Game
5 मिनट सक्यो, 5 मिनट सक्यो, कोही जितेन।
ओके, टाइम अफ भइसकेको रहेछ।
र the game is over. र यहाँ मिस्टर यति।